हेलो दोस्तों, मैं हूं Vishnu, welcome back in our YouTube channel reaction zone. और दोस्तों कैसे हो? तो दोस्तों आज का जो वीडियो हम लोग देखने जा रहे हैं वो है काठमांडू के मेयर बालेन शाह। जी हाँ, मैं बात कर रहा हूँ नेपाल के सबसे पसंदीदा राजनीति के मेंबर को, जिसका नाम है बालेन शाह। बालेन शाह को पूरे के पूरे नेपाल में, ऐसा नहीं कि वो काठमांडू के मेयर हैं तो सिर्फ काठमांडू के लोग उनको पसंद करते हैं, पूरा नेपाल उनको बहुत पसंद करता है, बहुत उनको सपोर्ट करता है। और ऐसा सुनने में भी आ रहा है इस वीडियो के थ्रू कि क्या बालेन शाह नेपाल के अगले प्राइम मिनिस्टर हो सकते हैं। जी हाँ, मैं बात कर रहा हूँ नेपाल टाइम्स के यूट्यूब चैनल पर एक वीडियो पब्लिश हुआ है और उसमें बात कही गई है कि बालेन शाह नेपाल के नेक्स्ट पीएम भी हो सकते हैं, जिस तरह से उनको जनता का सपोर्ट मिल रहा है। तो चलिए पहले पूरा वीडियो देख लेते हैं, उसके बाद वीडियो के एंड में हम थोड़ा सा डिस्कशन करेंगे बालेन शाह के बारे में, नेपाल के प्राइम मिनिस्टर के बारे में और नेपाल के फ्यूचर के बारे में। ओके, चलिए स्टार्ट करते हैं वीडियो को। 1 2 3 गो।
बालेन कुनै पनि उमेर समूहका लागि नयाँ नाम होइन।
बालेन।
उनी देशको संघीय राजधानी काठमाडौंका मेयर मात्र होइनन्, एक ब्रान्ड बनिसकेका छन्। हिजोका एक इन्जिनियर, एक र्यापर बालेन आज देशको संघीय राजधानी काठमाडौंका मेयर बालेन्द्र शाह हुन्, जो देशका युवाको आशा र भरोसाको केन्द्र बनेका छन्।
क्या बात है, एक इंजीनियर, एक रैपर,
Mayor Balendra Shah from Kathmandu, Nepal.
आज की डेट में काठमांडू के मेयर हैं।
बालेन एज अ मेयर आएपछि मेयरको पदको पावर चाहिँ कति रहेछ बल्ल थाहा भयो।
हिस्ट्री भनेको फेरिने चिज हो भाइ, बालेन अहिलेसम्म आएको थिएन।
बालेन शाह अहिले मेयर हुनुहुन्छ, तर अर्कोचोटि प्रधानमन्त्री देख्न चाहूँ भन्ने इच्छा गर्दछु।
देश बनाउनको लागि, देश बनाउन त बालेन शाह।
मैले चस्मा फेर्ने भन्दा पनि काठमाडौँको मुहार फेर्ने हो नि त। मैले साँठगाँठ गरिराख्नु पर्दैन है हजुर, मैले यो जागिर पनि खान पर्दैन थियो। म इन्जिनियर हो, म आफ्नो काम गरेर बस्न सक्छु। म 3.5 लाख महिनाको तलब खाने मान्छे हो।
बालेन शाहलाई मिल्ने भए मेरो आयु पनि थपिदिन्छु। बालेनको जय होस्, मेरो भए होस् नभए नहोस्।
म मेयर नभएको भए इन्जिनियरिङ काम गर्थेँ होला, इन्जिनियर नभएको भए म्युजिसियन हुन्थ्यो होला, म्युजिसियन पनि नभएको भए सानोदेखि मलाई ट्रक ड्राइभर बन्नु मन थियो। म लास्टमा ट्रक ड्राइभर चाहिँ बन्न सक्छु, त्यो स्किल छ मसँग।
केपी ओली तेरो, प्रचण्ड तेरो, तर बालेन शाह मेरो। गल्ती नगर केटा, फेरि जाला नि छिट्टै जान्छ, तर छिट्टै होइन, 84मा।
ओ भाई साहब, क्रेजी सपोर्ट है यार, क्रेजी सपोर्ट।
अहिले हरेक नेपाली आफ्ना हरेक जनप्रतिनिधिभित्र बालेन खोजिरहेका छन्, तर 79को निर्वाचनपछि अहिलेसम्मको यात्रामा बालेन मात्रै काठमाडौँमा छन्। उनले काठमाडौँमै बसेर देशवासीको मन जितेका छन् भने काठमाडौँलाई बालेनको सहर हेर्न जानेको रहरको स्थितिमा पुर्याएका छन्। हरेक नेपालीलाई बालेनप्रति विश्वास छ, त्यसैले त भन्छन् बालेनले जे गर्छन् जनताका लागि मनैदेखि गर्छन्। उनी आफ्ना लागि मेयर बनेका होइनन्, जनताका लागि मेयर बनेका हुन्। उनले जे बोलेका छन् त्यसलाई पूरा गर्दै आएका छन्। बालेनले नेपाललाई अरू नेताको जस्तो कहिल्यै स्विजरल्यान्ड वा सिङ्गापुर बनाउँदैनन्, काठमाडौँलाई वास्तविक काठमाडौँ नै बनाउँछन्। अनि त नेपाली जनता विश्वासका साथ भन्छन् बालेनले राम्रो कति गर्छन् कार्यकालपछि हिसाब गरौँला, तर उनले आफ्नो 5 वर्ष कार्यकालमा नराम्रो कहिल्यै गर्ने छैनन्। नेपाल टाइम्स ब्रिफिङमा आज हामी बालेनको यही क्रेजलाई नियाल्ने प्रयास गर्नेछौँ। बालेनका नाममा गीतदेखि कवितासम्म। गत वर्षको साउनमा बालेनले एउटा कविता सामाजिक सञ्जालमा पोस्ट गरे, जहाँ लेखिएको थियो, मलाई नेता मन पर्दैन, तिमीलाई नि त मन पर्दैन। मलाई एउटा मन पर्दैन, तिमीलाई यी त मन पर्दैन, तिमीलाई केपी ओली मनपर्छ, मलाई बोली मन पर्दैन, तिमीलाई शेरबहादुर मनपर्छ, मलाई टोली मन पर्दैन, तिमीलाई प्रचण्ड मनपर्छ, मलाई गोली मन पर्दैन। शान्तिको दशैं मनपर्छ, रगतको होली मन पर्दैन, मलाई देश मनपर्छ, तिमीलाई के मन पर्दैछ। 6000 भन्दा बढी सेयर भएको यो कवितामा 39,000 बढी प्रतिक्रिया आएका छन्, जहाँ अधिकांशले लेखेका छन् मलाई बालेन मनपर्छ।
क्या बात है,
आफ्नो जाँच बालेन बेला बेला आफैले गर्दै आएका छन्। बालेनका लागि जे पनि गर्न तयार हुने युवाहरू हजारौं छन्। उनीप्रतिको क्रेज यति छ कि उनका लागि कविता तथा गीतहरू लेखिएका छन्। बालेनका लागि 79 सालमै स्याबास बालेन स्याबास बोलको गीत सार्वजनिक भएको थियो। ऊ बेला साङ्गीतिक समूहका सङ्गीतकर्मी नृत्य डी कुँवरले बालेनलाई राम्रो काम गर्न अभिप्रेरित गर्ने उद्देश्यले स्याबास बालेन स्याबास नामको नयाँ गीत तयार गरेका थिए।
शाबाश बालेन शाबाश।
79मै जब मतगणना चल्दै थियो, बालेनको नाममा अर्को गीत आयो, लौरो टेकौला।
सार्वजनिक गीतमा उमेश राउतको शब्द तथा लेखु सहयात्रीको सङ्गीत छ।
ललित कला।
रोमान्टिक थिममा डान्सिङ शैलीमा तयार पारिएको गीतमा बालेन एक सोच, जोस, आश र युगको खोज भएको भनिएको छ।
एक जोश।
बा आमालाई टेक्न मिल्ने, भ्रष्टाचारीलाई सेकाउन मिल्ने भन्दै बालेनको चुनाव चिन्ह लौरो अबको सबैको भर हो समेत भनिएको छ। गीतले बालेन विपत्तिलाई छेक्न मिल्ने र दुःख मेट्ने साथी समेत भएको चर्चा गरिएको छ। गएको तीजमा बालेनका नाममा अर्को गीत आएको थियो। यो गीतकै कारण पोखरा महानगरकी एक कर्मचारीको सरुवा भएको भन्दै चर्चा पनि चुलियो। सरुवा त 42 जनाको भएको थियो, तर महानगरको सामाजिक शाखामा कार्यरत सातौं तहकी अधिकृत चन्द्रावती वाग्ले चाहिँ भाइरल बनिन्। कारण काठमाडौँका मेयर बालेन शाहका प्रशंसामा गाइएको तीज गीत। चन्द्रावतीले यसपटक काठमाडौँका मेयर बालेन शाहको प्रशंसा गर्दै तीज गीत सार्वजनिक गरिन्। गीतमा भनिएको छ, सबै नेता उतै भुले, जता चाटे गुलियो, चारैतिर बालेनको चर्चा चुलियो। कति नेता आए गए, सबैको काम हेरियो, बालेन आए काठमाडौँको रूप फेरियो।
वाह।
लुटिएका कैयौं जमिन सरकारमा सार्दैछन्, साँघुराती सडक पेटी च्याक्ला पार्दैछन्। सबैजसो टुक्का बालेनको प्रशंसामा खर्चिएकी चन्द्रावतीले बालेनसँग अरू नेताले सिक्नुपर्ने जिकिर पनि गरेकी छन्। पछिल्लो समय त बालेनकै नाम लिएर बालेन जस्तो केटा पाए त पहिला गइदिन्थे भन्ने गीत समेत सार्वजनिक भयो। खुइली भनेर चिनिने नवीना सिलवालको यो गीतले भने बालेनको क्रेज त देखाएको थियो, तर अर्कातर्फ भने बालेनका समर्थकहरू रिसाएका थिए। बालेनको क्रेज रंगमञ्चका पर्दा र भिडियोहरूमा मात्र होइन, नगरवासीदेखि देशवासीको मनभित्रै छ। राष्ट्र प्रमुखको भन्दा नगर प्रमुखको क्रेज बढी। गत वर्षको इन्द्र जात्रामा देखिएको क्रेजले त नेपालका उच्च पदस्थ अधिकारीहरू नै छायामा परे। इन्द्र जात्रामा अवलोकन गर्न राष्ट्रपति लगायतका उच्च पदस्थ जुद्ध शमशेरको शालिगदेखि हिँडेरै हनुमान ढोका पुगे। आफैले बनाएको नियम पालना गर्दै काठमाडौँ महानगरका मेयर बालेन शाह पनि हिँडेरै गएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलदेखि मन्त्रीहरू लुरु लुरु हिँडेर हनुमान ढोका पुगेका थिए, तर बालेन शाहलाई सुरक्षा दिनै हम्मे हम्मे भयो। जहाँ बालेनका सयौं प्रशंसक बालेन बालेन भन्दै नारा लगाउँदै पुगे, मेयर बालेनको फ्यान क्रेजले नेताहरू ओझेलमा परे। बालेन कालो दौरा सुरुवाल, कालो कोट, टोपीसँगै कालै चस्मा ढल्काएर पुगेका थिए। बालेन पुग्दा सर्वसाधारणले उनको समर्थनमा हुटिङ गरे। बालेन जिन्दाबाद, हाई हाई बालेन जस्ता नारा लगाए। बसन्तपुर बालेनमय बन्यो। राष्ट्रपति रामचन्द्र पौडेल त्यही समारोहमा पुगेका थिए, तर राष्ट्रपति पुग्दा सर्वसाधारण उत्साहित देखिएनन्। उनको समर्थनमा कसैले नारा लगाएनन्। राष्ट्र प्रमुख भन्दा नगर प्रमुखको क्रेज बढी भयो। सरकारका मन्त्रीहरू पनि जात्रामा सहभागी थिए, उनीहरूलाई कुनै वास्ता गरिएन। इन्द्र जात्राकै अवसरमा यस वर्ष उनै बालेनको क्रेज देखियो, जहाँ बालेनका समर्थकसँग सिंगो सुरक्षा प्रशासन सचेत बन्न पर्यो। जात्राकै वरिपरि प्रधानमन्त्री केपी शर्मा ओली र बालेन बीच न्यू रोडको सडक विस्तार, बालश्रम शोषणमा एमाले सांसदको सहभागितादेखि गिरिबन्धुसम्म सामाजिक सञ्जालमा वार चलिरहेको अवस्थामा बालेन इन्द्र जात्रा छल्ने गरी भारत गए। तर उनका समर्थकले इन्द्र जात्रामा बालेनको कमी महसुस हुन दिएनन्। प्रधानमन्त्री विरुद्ध नै अनफलो अभियान चलाएका उनका समर्थकहरू बालेनको तस्बिर अङ्कित टी-सर्ट लगाएर जात्रामा पुगेका थिए, जहाँ प्रधानमन्त्रीको विरोध हुने डरले प्रशासनले उनीहरूलाई नियन्त्रणमा लिएको थियो। अराजकतामा पनि प्रिय, आलोचनापछि पनि क्रेज। त्यसो त मेयर बालेन बनेपछि जति आलोचित छन् उति नै उनको क्रेज पनि बढ्दैछ। बालेन काठमाडौँ महानगरको प्रमुख बनेको 2 वर्षमा उनले आफूले चुनावी प्रतिबद्धता जनाएका थुप्रै कामहरू गरेका छन्। सँगै उनले थुप्रै विवादित कामहरू पनि गरे। यसबाट उनी आलोचनाको शिकार बने। अराजक अभिव्यक्तिले घमण्डी उपनाम समेत पाए। कतिले त उनलाई सामाजिक सञ्जालमा श्री 8 सम्म भन्न भ्याए, तर उनकै लोकप्रियता चुलिँदै गएको छ। सामाजिक सञ्जालमा पनि बालेनकै क्रेज छ। लाइक, सेयर र भ्युजको कुरा गर्ने हो भने नेपालका सबैभन्दा बढी उनकै हुन्छ। उनका केही अभिव्यक्तिलाई आतंककारी शैली भनियो। उनी कहिले देशकै केन्द्रीय प्रशासनिक केन्द्र सिंहदरबारमा आगो लगाइदिने धम्की दिन्छन्, कहिले सरकारलाई चोर भन्छन्, अदालतको आदेश समेत मान्दिन भन्छन्, कहिले उनी नेताहरूलाई सिस्टोलमा लगेर डम्पिङ गर्नुपर्ने बताउँछन्। यी अभिव्यक्तिबाट जति उनी आलोचित भए उति नै लोकप्रियता पनि बटुलिरहेका छन्। बालेनको डोजर आतंक त छँदैछ। सुकुम्बासी अझै बालेनकै विपक्षमा छन्। साना सडक व्यवसायी बालेनको निर्णयबाट दुखी छन्। उनले गरिबलाई सडकदेखि हटाएका छन्, त्यो गरिब उनीदेखि दुखी छ, तर पनि बालेनकै वाहवाही छ।
जनतालाई उनकै आशा र भरोसा छ। सामाजिक सञ्जाल हेर्दा लाग्छ उनको क्रेज झनै बढ्दो छ। बालेन हाई हाई भन्न छाडेका छैनन्। बालेनले जे गरे पनि जनताले ठिक भनेर स्याबासी दिन्छन्। बालेनको लोकप्रियता, राजनीति र नेताप्रतिको वितृष्णा। वर्षौंदेखि स्थापित र देशव्यापी संगठन भएका राजनीतिक दललाई मात खुवाउने बालेनको लोकप्रियता बढेको बढै छ। नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा समेत उनको चर्चा छ। विश्व प्रसिद्ध टाइम म्यागजिनमा उनलाई विश्वको उदयमान नेताको रूपमा समेटिएको छ। न्युयोर्क टाइम्सले त उनको फुल स्टोरी नै कभर गरेको छ। नेतालाई चोर ठान्ने बालेनकै हाई हाई किन हुन्छ, प्रश्न गम्भीर छ। केही बुद्धिजीवीले बालेनको आलोचना गरे पनि सर्वसाधारण उनकै भरोसामा छन्। यसको एउटै कारण हो राजनीति र नेताप्रति वितृष्णा। राजनीतिमा नातावाद, कृपावाद र परिवारवाद हाबी छ। सत्तामा पुगेपछि दलहरू स्वार्थमा डुबुल्की मार्दै आएका छन्। संवेदनशील निकाय पनि कार्यकर्ता भर्ती केन्द्र बन्यो। न्यायालय समेत कब्जा जमाउन थालिएको छ। जनताको पक्षमा शासन गर्ने कोही भएन। भोट माग्ने बेला दिएका आश्वासनहरू पूरा भएनन्। जनता महँगीको मारले आक्रान्त छन्, तर जनता ठग्ने व्यापारी सरकारकै छत्र छायामा लुटीपुटी गरिरहेका छन्। दैनिक 2000 हाराहारीमा युवाहरू विदेशी रहेका छन्, तर सरकारले यसलाई आफ्नो उपलब्धि जस्तै ठानी रेमिट्यान्स गन्दै आर्थिक समृद्धिको सपना बनाउने गरेको छ। नारामा सुखी नेपाली समृद्ध नेपाल, तर यहाँ सुखी नेता भ्रष्ट नेपाल बन्यो। नेतामा समृद्धि छायो, जनताको जीवनस्तर झनै दयनीय बन्दैछ। सार्वजनिक ऋण बढेको बढै छ। प्रत्येक नेपालीको थाप्लोमा 79,200 राष्ट्रिय ऋण पुगेको छ। यसको विकल्पको खोजीले नै बालेन जस्ता स्वतन्त्रहरूको क्रेज बढेको छ। बालेनको कानुन सहित देशका प्रधानमन्त्रीलाई चुनौती दिने स्ट्याटस पनि सर्वप्रिय बनिरहेको छ। रहस्यमय बालेन। बालेन लोकप्रिय छन्, सर्वप्रियमा गनिन्छन् र उनी वाक्क दिक्क भएका नेपाली जनताको मात्र होइन, राजनीतिक दल र नेताहरूका लागि समेत चर्चाका विषय बन्ने गरेका छन्।
रहस्यमय वाले।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग उनको कटुता रहे पनि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पटक पटक बालेनको प्रशंसा गर्दै आएका छन्। उनले बालेनलाई लोकतन्त्रका सुन्दर फुलको उपमा दिने गरेका छन्। अर्का पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भने बालेनलाई अझै शङ्काको घेरामा राखेका छन्। मेयर बालेनबारे उनले सन्देहपूर्ण धारणा राखेका छन्। बालेनले आगामी 2084 सालको निर्वाचन अगाडि पार्टी खोल्न सक्ने टीका टिप्पणी हुने गरे पनि बालेनको लोकप्रियताका बीच आफूले उनको वास्तविकता बुझ्न नसकेको भट्टराईको धारणा छ। बालेन के हुन् भन्ने मैले बुझेको छैन, एक खालको रहस्यमय पात्र जस्तो देखिन्छ, भट्टराईले भनेका छन्। उनी हेर्दा पपुलर देखिन्छन्, ट्रकहरूमा पनि बालेनको फोटो देखिन्छ, सामाजिक सञ्जालमा हेर्दा पनि लोकप्रियता देखिन्छ, तर उनको वास्तविकता स्पष्ट नभएको जस्तो पृष्ठभूमिमा हाम्रो जस्तो जटिल भूराजनीतिक संरचना बढी खतरनाक हुन सक्छन्। ऱ्यापर बालेन भन्दा मेयर बालेनको क्रेज। भर्खरै 34 वर्ष टेकेका बालेन पेसाले इन्जिनियर हुन्। नयाँ पुस्ताबीच उनी ऱ्यापरका रूपमा पनि चर्चित छन्। ती सबै पहिचानलाई अहिले काठमाडौँको मेयरले पनि छाडिदिएका छन्। मेयर बन्नु अघिका मेयर र मेयर बनेपछिका मेयरमा आकाश जमिन अन्तर भेटिन सकिन्छ। नयाँ पुस्ताले रुचाएका पेसाकर्मी, ऱ्यापर तथा कवि लेखक बालेनको राजनीतिक अवतारको चर्चा भने सामाजिक सञ्जालमा बढी छ। उनका विरुद्ध सामाजिक सञ्जालमा एक शब्द पनि सुन्न उनका प्रशंसकहरू तयार हुँदैनन्। बालेनप्रतिको छाप, उनी जे गर्छन् सही गर्छन् र जनहितकै लागि गर्छन्, यही नै त हो उनको क्रेज जो ब्रान्ड बनेर मनमा बसिरहेका छन्।
वाह भाई वाह, खत्म हो गया। तो ये नेपाल टाइम्स की वीडियो हम लोगों ने देखी जो कि बालेन शाह के बारे में काफ़ी कुछ बताया इन लोगों ने, एकदम शुरू से लेके एंड तक का। और जो क्रेज है, अच्छा स्टार्टिंग में जब हमने वीडियो प्ले किया, ये नेपाल टाइम्स का वीडियो यूट्यूब पर जब हमने स्टार्टिंग में प्ले किया तो उसमें किस तरह से दिखाया गया हमें कि बालेन शाह की क्या पॉपुलैरिटी है, इंजीनियर से रैपर, रैपर से काठमांडू का मेयर, और इनको लोग कितना पसंद करते हैं। हर जगह बच्चा, छोटे छोटे बच्चे Balen Shah, Balen Shah, our mayor Balen Shah, Kathmandu का मेयर बालेन शाह भी हम उनको एज अ नेपाली पीएम देखना चाहते हैं। तो क्यों देखना चाहते हैं वो बालेन शाह को एज अ नेपाली पीएम, और कोई क्यों नहीं वहाँ पर आ रहा सामने? क्योंकि काठमांडू में बालेन शाह ने बहुत ही अच्छे तरीके से काम किया है, एकदम क्लीन सिटी बना दिया है, जो नई नई सड़कें वहाँ पर बनी है एकदम स्मूथ, कोई गड्ढे नहीं, कोई कुछ नहीं। मैंने काफ़ी सारी वीडियोस देखी काठमांडू की, वहाँ पे क्या ग्रोथ हुई है, एरिया में कितना सफाई हुआ है, जो वहाँ पे नदी नाले हैं उनको किस तरह से ऑर्गेनाइज वे में उसको इम्प्लीमेंट किया गया है, साथ ही में जो वहाँ की इंडस्ट्री है उसको किस तरह से और ग्रो करने का आगे प्लान है। तो काठमांडू में उन्होंने इतना बेहतरीन काम किया है, तो इसीलिए लोग उनको सपोर्ट करने के भाई ये लोग ये नेपाल के पीएम बने। जब पीएम बन जाएंगे तो उनके पास और ज़्यादा पावर रहेगी और ज़्यादा स्मूथ प्रोसेस के साथ ये काम कर सकते हैं और नेपाल को एक नेक्स्ट लेवल तक लेके जा सकते हैं। हमने बालेन शाह का एक पुराना इंटरव्यू भी देखा था जो उन्होंने ब्राज़ील में जाकर के दिया था। वहाँ पे लोगों ने कैसे बात करी, कैसे डिस्क्राइब किया कि अपने नेपाल कंट्री को लेकर के कैसे उसको ग्रो करेंगे और वहाँ पर क्या क्या चीज़ें इंपॉर्टेंट है, बायोडाइवर्सिटी वहाँ पर कैसी है, कितनी ग्रीनरी है, कितने तरह के वहाँ पर जीव जंतु रहते हैं, कोई भेदभाव नहीं, कोई लड़ाई झगड़ा नहीं, कोई दंगे फसाद नहीं। तो बहुत ही बढ़िया तरीके से ये काठमांडू को हैंडल कर रहे हैं। तो लोग चाहते हैं कि ये नेपाल के पीएम बन जाएं, जिससे कि नेपाल का भविष्य और आगे उज्जवल हो। आप लोगों को क्या लगता है, बालेन शाह के आप सपोर्ट में हैं या फिर नहीं? कमेंट सेक्शन में बताइए। यार बालेन शाह की कोई और वीडियो है जो कि अतरंगी है एकदम, जो किसी ने नहीं देखी, एकदम अनसीन वीडियो जिसको हम कहते हैं, वैसी अगर कोई वीडियो है उसका लिंक आप मुझे कमेंट सेक्शन में या फिर इंस्टा फेसबुक मुझे मैसेज कर सकते हैं, मैं उसके ऊपर भी अपना रिएक्शन बनाऊंगा और आप लोगों के साथ शेयर करूंगा। तो चलिए दोस्तों, आज के लिए बस इतना ही। और लास्ट में बताना चाहता हूँ कि आप लोग अपना प्यार यूँ बरकरार रखिए, मुझे यूँ सपोर्ट करते रहिए, जिससे कि मैं ऐसे और वीडियो से वीडियो दिखाऊँ और आपके साथ शेयर करूँ। चलिए दोस्तों, मिलते हैं फिर अगली वीडियो में एक धमाकेदार के साथ। तब तक के लिए बाय बाय।